उत्कृष्ट कृषक छनौट कार्यमा सहभागी भई दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यूहरूले
केसी सुन्तला तथा बहुउद्देश्य कृषि फर्म बेनपा 4 केन खत्री।
ठाकुरजी हजुर खराब भयो।
ल अगाडि पहिले टिका होला।
हो त। कति सर? 10,000?
नगद 10,000 कर काटेर दुईका चन्द्रबहादुर कार्कीज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
छोरा आउनु दाइ किन
ताली बजाएर स्वागत।
अब नातिले
ल
हार्दिक बधाई छ है हजुरलाई।
ल उता हेर्नु पर्छ सर। हजुरले दिनु कि टिका लगाइ हजुरले दिएपछि हजुर मार्फत हो नि सधैँ।
उता देखिनुहोस् उता।
ल यता ल यो लिनु पर्यो
अनि पुरस्कार सम्बन्धी त
यता हेर्नु सर, यता
उता हेर्नु सर उता।
यता हो।
अब त्यो
आगामी दिनमा नि अझै
कृषक सम्मानले हेर है, यसरी पुरस्कृत हुनु पर्यो सम्मानित।
बनाउनुहुनेछ भन्ने आशा र अपेक्षा व्यक्त गर्न चाहन्छु। मानो खाएर यो मुढी उब्जाउने समयमा चाहिँ हामी लागिरहेका छौँ। आज यो हामी कृषकहरूको यो एकदम विशेष उल्लासमय वातावरणमा मनाउने यो दिनमा चाहिँ हामी जति पनि यो बगरफाँटमा जम्मा भएका छौँ सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै हामी कृषक कृषि प्रधान देश भएको हुनाले हामी कृषितर्फ चाहिँ एकदम अग्रसर छौँ र पनि हामीले उत्पादन गरेका चिजहरूले बजार पाएको छैन र कृषकहरूले चाहिँ त्यहाँबाट आम्दानी कमाउन चाहिँ एकदम गाह्रो भइरहेको छ। उहाँहरूले कमाएका उब्जानी गरेका ती चिजहरूले बजार पाएको छैन। पक्कै पनि स्थानीय सरकारहरूले उहाँहरूले उब्जानी गरेका यी चिजहरूलाई चाहिँ स्थानीय सरकारको ध्यान जानेछ भन्ने पनि आशा र अपेक्षा राख्दै कृषिमा नै बल गर्नुहुनेछ र हामी कृषक भएर हाम्रा यो रहेका यी जग्गा जमिनमा हाम्रो अहिले पछिल्लो समयमा के भएको छ भने खेतीबारीहरू बाँझै राख्ने र त्यो जुन उब्जनी हुने खेतीयोग्य जमिन छ त्यसमा चाहिँ विभिन्न खालका ती मेटेरियल्सहरू बन्ने, घरहरू उत्पादन घरहरू बनाउने कार्यहरू छ। त्यसलाई चाहिँ बरु एकीकृत बस्ती बनाएर चाहिँ यो जुन यो बगरफाँटमा एकदम धान उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ, यहाँ तरकारीहरू विभिन्न खालका तरकारीहरू हुन्छन्, केरा हुन्छ, यसमा चाहिँ कृषकहरूको यसमा ध्यान जाओस् भन्न म आग्रह गर्दै पुनः सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक शुभकामना, असारे 15 को शुभकामना दिँदै मेरो।
के अरे त्यो घैँटो फुटाउनु के जान्छ के
माछा।
ल गइ। लौरा हान्ने मान्छेलाई कसो भयो?
हामीले लिने गर्दछौँ। र विशेष गरी धान खेती गर्ने किसानहरूलाई चाहिँ श्रमजीवी किसानहरूको चाहिँ श्रमको सम्मान गर्नको लागि र धान बालीमा उत्पादकत्व, व्यवसायीकरण र औद्योगिकरणलाई चाहिँ वृद्धि गर्नको लागि नै हामीले नेपाल सरकारले 2062 सालबाट, विषम 2062 सालबाट यो धान दिवस मनाउने भनेर औपचारिक निर्णय गरे पश्चात हामी क्रमशः धान दिवस मनाउँदै आइरहेका छौँ। र यो धान दिवसले यहाँ विशेष तमाम कृषकहरूलाई चाहिँ धान बाली मात्रै नभएर अन्य खेती चाहिँ गर्नेमा चाहिँ प्रोत्साहन गर्न सकोस्। म्याग्दीमा चाहिँ धान बाली मात्र नभएर अन्य खाद्यान्न बालीमा, रैथाने फलफुल बालीमा चाहिँ आत्मनिर्भर बन्न सकोस् भन्ने सबको सन्देश जाओस् भन्ने पनि मैले यहाँ यसै धान दिवसको दिन शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो निकै छोटो तयारीका बावजुद पनि हामीले यत्रो भव्यताका साथ यो कार्यक्रम सम्पन्न गर्न लागेका छौँ। यस कार्यक्रममा चाहिँ।